सङ्घीय संसद जुन एक कार्यकाल पुरा, एक चरण पुरा भएको छ, यो चरणमा सङ्घीय संसदमा दर्ता भएका विधेयकहरूमध्ये केही विधेयकहरू निस्क्रिय भए। प्रतिनिधि सभामा उत्पत्ति भएर प्रक्रियागत रूपमा रहेका अथवा प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू संविधान बमोजिम निस्क्रिय हुने भन्ने व्यवस्था छ, त्यही अनुसार केही विधेयकहरू निस्क्रिय भए। तर राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामै विचाराधीन भएका विधेयकहरू, ती विधेयकहरू चाहिँ 12वटा छन्। ती विधेयकहरू अहिले अब विचाराधीन अवस्थामा छन्। यी विधेयकहरू अधिवेशन सुरु भएपछि फेरि जुन अवस्थामा रहेका छन् त्यही अवस्थाबाट अगाडि बढ्छन्। अब निर्वाचन भएर आएपछि विधेयकहरूको प्रक्रियागत रूपमा केही फरक हुन्छ कि के हुन्छ भन्ने सन्दर्भमा मैले अघि पनि भने, राष्ट्रिय सभामा दर्ता भएर विचाराधीन भएका विधेयकहरू जुन अवस्थामा छन् त्यही अवस्थाबाट अगाडि बढ्छ। तीभन्दा बाहेकका अरू सबै विधेयकहरू निस्क्रिय भए, ती विधेयकहरू अब अगाडि बढ्न सक्दैनन्। यदि सरकारले तिनै विधेयकहरू ल्याउन चाह्यो अथवा फरक ढङ्गले ल्याउन चाह्यो अथवा कुनै पनि विधेयकहरू सङ्घीय संसदमा दर्ता गर्न ल्यायो भनेदेखि फेरि ती विधेयकहरू चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ, जिरोबाट सुरु हुन्छ।